हामी चाहिँ यति बेला अब ल गण्डकी हस्पिटलबाट निस्क्यौँ। एकछिन भान्जीसँग मजाले खेलियो बस्यो, त्यो एकदम अलिअलि बोल्ने भइछिन् भान्जी चाहिँ। अनि एक दिन एकछिन खेल्दा एकछिन बस्दाखेरि पनि अनि निराशिनी भइसकेकी छन्। हामी निस्किने बेला चाहिँ एकदम हामीलाई छोड्नै खोजिनन् नि त है, भनेको त्यस्तो अलिकति त्यो बुझ्ने भइसकेकी छन्। त्यो हिसाबको चाहिँ त्यो अट्याचमेन्ट हुन्छ नि, एकैछिन बस्दाखेरि पनि अनि उनलाई छुट्टिन एकदम गाह्रो भयो जस्तो त्यस्तो खालको भइसकिन् है। भनेको जे 15-16 महिनाको भएको छिन् भान्जी चाहिँ, तर जे होस्, बोल्ने यताउता अलिअलि है, जे होस् अलिअलि भिडियो पनि बनाइयो। अब चाहिँ हामी यहाँबाट सिधै पाल्पा निस्किन्छौँ, कहीँ नभुलिकन, किनभने यहीँ कति बज्यो, 1:30 यहीँ भइसकेको छ है। त्यो भइसकेपछि 5:30, 6:30, 7 बजीसम्म चाहिँ पुगिन्छ कि भन्ने छ। अब बिस्तारै बिस्तारै जाने हो। गर्मी चाहिँ व्यापक गर्मी छ यतातिर त। ओहो, बिहान पानी पर्ला जस्तो भएको थियो है उतातिर, यहाँ त अलिक गर्मी गर्मी नै रहेछ। ल अब यो के हो यस्तो जाम जस्तो गरेर चाहिँ आनन्दले हिँड्या किन हो यस्तो, पुरै भिडियो सिडियो बनाएर के हो यो खास कुरो मैले पुरै बुझिनँ उहाँहरूको चाहिँ। हामी चाहिँ बरु निस्क्यौँ अगाडि, उहाँहरू भिडियो बनाउँदै गर्नुहुन्छ। कुन गाडी हो यति बेला चाहिँ हामी अब ठ्याक्क डेभिस फलबाट अगाडि लाग्यौँ। त्यस भिडभाड चाहिँ बबालै भिडभाड छ। अनि पुम्दीकोटको मूर्ति चाहिँ यहाँबाट देखिरह, शिवजीको स्तूपा यहाँबाट ऊ माथि देखिरह है। घाम चाहिँ बब्बालै घाम लागिरह, त्यही भएर जस कुद्या कुदै गरेपछि अनि शीतल चाहिँ शीतल हुन्छ है। यस्तै छ। जस रमाइलो चाहिँ रमाइलै भयो। अब तपाईँको चाहिँ हिजो आइयो होइन, हिजो बिहान लगभग 11 बजीतिर निस्केको, अनि त्यसपछि अब राति अबेरसम्म चाहिँ लेक साइडमै बसियो। त्यसपछि बिहानै उठेर चाहिँ 8 बजीतिर हामी गण्डकी ट्राउट फार्ममा गयो। अनि त्यहाँ खानासाना, खाना भन्दा पनि जस बिहानको लन्च भनौँ न खायो। अनि त्यसपछि खाएर हामी चाहिँ त्यहाँबाट एकछिन बहिनीकोमा आएर मजाले एकछिन भान्जीसँग बसेर त्यसपछि अहिले चाहिँ हामी ट्याक्क चाहिँ पाल्पा जाने भनेर निस्किँदैछौँ। ल यस्तै छ। अब जे होस् योपालिको न्यु इयर पनि सक्यो। अब चाहिँ फेरि भोलिबाट ब्याक टु त्यो हुन्छ नि, ब्याक टु फेरि नर्मल डेज। यति बेला चाहिँ हामी ठ्याक्कै यो कहाँ हो भन्दाखेरिमा चाहिँ भालु पहाड आइपुग्यो। जे होस् आनन्दले यहाँनिर चाहिँ एकदमै भाइरल दिदीको चटपटे पाउँछ है। यहाँ दुईवटा चटपटे पसल छ, एकदमै भाइरल छ, भाइरल भाइरल है। अब यस्तो छ यी सर र अब हामी चाहिँ जे होस् बेलुकीको 6-7 बजीसम्म चाहिँ तानसेन पुग्ने हिसाबले सर र कुदिरहेको छौँ होइन। रमाइलो चाहिँ रमाइलो भयो न्यु इयर। अब तपाईँहरूको कस्तो भयो टक्क कमेन्ट समेन्ट हानिदिनु होला यस्तो भयो भनेर। अरू कुरा भने त्यस्तै हो, रमाइलो चाहिँ गर्नुपर्छ भन्ने कुरो हो। ल गाइस, जिन्दगी यतिको रमाइलो चाहिँ हुनुपर्छ है। यतिको रमाइलो गर्न सकिएन भने चाहिँ जीवनमा खासै केही गर्न चाहिँ सकिन्न जस्तो लाग्छ मलाई पनि। ल बहिनी नै होला सायद, पुरै डान्स गर्दैछिन् क्यारे पछाडि बसेर। गीत चाहिँ के हो खासै सुनिएन सुन्नलाई, तर डान्स चाहिँ राम्रै रहेछ। म त ढले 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 ढलेवाला गीत हो कि जस्तो लाग्यो मलाई चाहिँ। हेत्तेरिका साइले रिमाइ गर्दैछिन् कि गाडीलाई पनि जान दिउँ। ल यति बेला चाहिँ हामी ठ्याक्कै वालिङ the pink सिटीमा आइपुग्यौँ है। यो चाहिँ अब पुरै पिङ्क पिङ्क छ यतातिरको घरहरू चाहिँ। अब जे होस् थकाइ चाहिँ अलिअलि लागिरहेको अवस्था छ। अब जे होस् हामी चाहिँ कहीँ नपसिकन सुई सुई हिँडिरहेको छौँ। अब एक ठाउँ चाहिँ यसो केही खानलाई बस्नु पर्ला है, नभए चाहिँ अब खासै घुर्नु पर्ने चाहिँ केही पनि छैन।
जति सक्दो छिटो चाहिँ अब हामी घर पुग्ने प्रयासमा चाहिँ छौँ। त्यति बेला चाहिँ ठ्याक्कै रामदी पुग्न लाग्यो हामी चाहिँ। जस यति बेला लगभग 5:15 भइसकेको छ, 6 बजेसम्म पुगिन्छ कि भन्ने चाहिँ अड्कल चाहिँ थियो, तर 6 बजेसम्म अलि पुगेला जस्तो छैन, लगभग 6:30सम्म चाहिँ मजाले पुगिन्छ। अब त्यस्तो हतार पनि छैन। टक्क त्यहाँ जेरोमा बसेर चाहिँ सर गन्नाको जुस खाएर निस्क्यौँ हामी चाहिँ। त्यही हो गाइस, आजको दिन पनि रमाइलै भयो। एउटा नयाँ ठाउँ गयो अब गण्डकी ट्राउट फार्म, किनभने म त्यहाँ कहिले गएको थिइनँ। जस भिडियोमा चाहिँ हेरिरहेको थिएँ तर गएको चाहिँ थिइनँ। त्यस नयाँ ठाउँ गयो, खुसी लाग्यो, रमाइलो लाग्यो। अब त्यो के भन्छ अरे, अब टेस्टको कुराहरू त मैले गरि नै हालेँ होइन, तर जस टाइम स्पेन्ड गर्ने हिसाबले चाहिँ बब्बालै रहेछ है। मलाई त बब्बाल मन पऱ्यो है। अब त्यसको भिडियो पनि टक टक एडिट गरि नै हाल्छु मैले। त्यही हो, अब अरू कुरा सबै ठिकै छ। अब भ्लगहरू चाहिँ 3-4वटा हुन्छ होला होइन। अब जस हेरिदिनु होला। मैले अगाडिको चाहिँ एउटा एडिट गरेर अपलोड गरिसकेको थिएँ, नेट स्लो भएर चाहिँ त्यो अपलोड भएकै छैन। अनि त्यस पछाडि अहिले त्यत्तिकै छ। अब आज बेलुकी मात्र कालीगण्डकी नदी, आज बेलुकी मात्र त्यो अपलोड हुन्छ होला। जे होस् भ्लगहरू चाहिँ टक्क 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 हेरिदिनु होला। अब जे होस् रेगुलर अपडेट नै हुन्छ। जे होस् यो न्यु इयरको 3-4वटा भ्लग चाहिँ आउँछ बवाल बवाल। त्यो चाहिँ अब के भन्छ अरे लेक साइडको पुरै पञ्चे बाजा सहित, अनि त्यस पछाडि चाहिँ त्यस बवाल नै छ भनौँ न। ल यति भन्दै चाहिँ आजको यो भ्लगलाई पनि यहीँनिर एन्ड गर्छु। सबैको दिन शुभ रहोस्। Take care, bye bye.